श्री सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। सबैले नाम संकीर्तन गर्नुहुनेछ। श्री राम जय राम जय जय राम, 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 श्री पशुपतिनाथ भगवान को, शालग्राम भगवान को, मुक्तिनाथ भगवान को, सप्तगण्डकी माता को, जनकपुर धाम को, रिडी क्षेत्र को, त्रिवेणी धाम को, वराह क्षेत्र धाम को, देवघट्ट धाम को, लुम्बिनी कपिलवस्तु को, नेपाल जननी को, गौ माता को, वैदिक सनातन धर्म को, समस्त उपस्थित महानुभावहरूको, आफ्नो माता पिताको, आफ्ना आफ्ना गुरु गोविन्दको जय जय सीताराम। ओम नमः पार्वती पतये, हर हर महादेव। हरिहर मन्दिरको एउटा हाम्रो नेपालीमा उखान छ, अन्यथा नलिनु, कुरा बुझ्ने कोसिस गर्नु। गाउँको भूत देशको देउता भन्ने चलन, मर्दा पर्दा भूतै काम आउँछ अरे। अर्को कुरो, आत्मकल्याण भगवत मार्गबाट मात्र सम्भव छ। कोही संसारका जतिसुकै सिद्धि सम्पन्न महापुरुष भए पनि यदि आदि वैदिक सनातनको मूल परम्परागत श्रोत्रिय ब्रह्मनिष्ठ अविच्छिन्न परम्परा अनुगत मार्गदर्शक छैनन् भने आत्मकल्याण हुँदैन। यो कुरा सबले बुझ्न जरुरी छ। आध्यात्मिक क्षेत्रबाट जसले आफ्नो जीवन सार्थक गर्न चाहन्छ, जसले आत्मकल्याण गर्न चाहन्छ, उनले आध्यात्मिक व्यक्तिमा जुडिरहँदाखेरि बडो सावधानी राख्नुपर्छ। आज हाम्रो समाज यति अनभिज्ञ भएको छ कि कसलाई पण्डित भन्ने, कसलाई बाबा भन्ने, को गृहस्थ, को विरक्त सन्यासी, को वानप्रस्थ, को ब्रह्मचारी, यो टुङ्गो लगाउनै गाह्रो छ, चिन्नै गाह्रो छ। हो कि होइन भन्नुहोस् त? यसो हामी पहेँलो कपडा, सेतो कपडा, रातो कपडा बेरेको देख्यौँ, रामश्यामको आध्यात्मिक कुरा गर्ने बित्तिकै ओहो बाबा रहेछ भनिहाल्छौँ। ढोग्ने कसलाई र ढोग्ने किन, ढोगाईको मूल्य के हुन्छ यो पनि हामीलाई थाहा छैन। समाज हाम्रो पूर्ण रूपले अनभिज्ञ छ। नेपाली समाज भोला भाला छ, सिधा छ, साथै अनभिज्ञ छ। र यस्तो अवस्थामा कसले हाम्रो आस्थालाई कतातिर हिँडाइदियो भन्ने कुरा हामी आफै बुझ्न सक्दैनौँ। हमेसा एउटा कुरा चाहिँ हामीले ध्यान राख्नु पर्यो, हामी सबै सनातनी हौँ। सनातन परम्परामा अविच्छिन्न, बीचमा खण्डित नभएको ऋषिमुनिहरूको परम्परा छ, जो प्रत्यक्ष देखिन्छ। कोही व्यक्तिको हामीले गाउँघरमा यहीँ कोही आउने बित्तिकै हजुरले के सोध्नुहुन्छ? बाबु कहाँको, कसमा भयो, कुन जातको, कसको छोरा, कुन गाउँ, सारा पत्ता लगाउँछौँ। त्यो व्यक्तिले खुरुखुरु भन्यो भने यो मान्छे सज्जन रहेछ भन्छौँ, उसलाई हामी अतिथि सत्कार गर्छौँ। यताउता ढाँटछाँट गऱ्यो भनेदेखि मनमा शङ्का पैदा भइहाल्छ, हो कि होइन भन्नुहोस् त? त्यसै गरी अध्यात्म क्षेत्रमा सनातन मार्ग, भक्तिको मार्गमा जो पण्डित, पुरोहित, साधु, जोगी, सन्यासी, बाबा भनिँदा समुदाय आउँछन्, पहिले हामीले यी वैदिक सनातन परम्पराका हुन् कि होइनन् भन्ने कुरालाई बुझ्नुपर्छ। वैदिक परम्पराको नियम छ। हाम्रो सनातन परम्परामा आबद्ध भएका ऋषिमुनिहरूलाई श्रोत्रिय भनिन्छ अनि ब्रह्मनिष्ठ भनिन्छ। भगवान स्वयंले अनादिकालबाट चलाएको जो वेद प्रतिपाद्य शाश्वत मार्ग जो हो, त्यसमा गुरु शिष्य प्रणालीबाट अविच्छिन्न चलेको हुनुपर्छ। जस्तो अहिले वर्तमान कलियुगमा हाम्रो सनातनका 6वटा आचार्यहरू छन्। यो कुरा एकदम बुझ्न जरुरी छ। कुनै पक्षपात गर्न या विभेद गर्नको लागि भनिरहेको छुइनँ। हामीलाई हाम्रो सनातनको समग्र एउटा कमसेकम एउटा दृष्टि हामीभित्र हुनुपर्छ कि हामीले धर्म कर्म गरिरहँदा हामीलाई गराइरहने व्यक्ति कुन परम्पराका हुन् भन्ने कुराको ज्ञान हुनुपर्छ। हाम्रो सनातनमा कति परम्परा छन् यो पनि ज्ञान हुनुपर्छ। यतिखेर भारत नेपालभित्र सनातन परम्पराका सैकडौँ परम्परा छन्, एक दुई होइन सैकडौँ छन्। यो दुई प्रकारका छन्, एउटा मान्छेले आफूले चलाएका आफूले बनाएका, अर्को वेद प्रतिपाद्य स्वयं साक्षात परात्पर परब्रह्म भगवानद्वारा चलेको। ती भगवानद्वारा चलेका जो मुख्य परम्पराहरू हुन्, सुन्नु ध्यान दिएर, मुख्य चारवटा सम्प्रदायहरू छन्। सम्प्रदाय भनेको राजनीतिकहरूले भनेको सम्प्रदाय होइन। सम्यकम ज्ञानम प्रदेतिति सम्प्रदाय, जुन परम्परामा अविच्छिन्न रूपले ज्ञान प्राप्त हुन्छ त्यसलाई सम्प्रदाय भनिन्छ। दुई प्रकारको सृष्टि हुन्छ, एउटा बिन्दु सृष्टि, एउटा नाद सृष्टि। बिन्दु सृष्टि भनेको यो शरीर, बिना पिताको यो शरीर जन्मिँदैन। त्यसकारणले यो शरीरको हाम्रो अविच्छिन्न परम्परा माता पिताको परम्परा छ। बिना पिताको यो शरीर जन्मिँदैन, यसलाई भनिन्छ शरीरलाई बिन्दु परम्परा। जसरी बिना पिता यो शरीर पाइँदैन, त्यसै गरी बिना गुरु ज्ञान पनि हुँदैन। नाद सृष्टि भनेको ज्ञानको परम्परा हो, त्यो पनि अखण्ड छ, अविच्छिन्न छ। तो जसरी शरीरको परम्परा पितादेखि पुत्र अखण्ड हुन्छ, त्यसै गरी ज्ञानको परम्परा पनि अखण्ड हुन्छ। अनादिकालमा वैदिक परम्परा हाम्रो जो हो, यो चारवटा अखण्ड परम्परा छन्। मुख्य रूपले पाँच परम्परा हाम्रो यहाँ पञ्चदेव उपासना भनिन्छ। गणेशजीको परम्परालाई गाणपत्य भनिन्छ, सूर्यको परम्परालाई सौर्य भनिन्छ, शक्तिको परम्परालाई शाक्त परम्परा भनिन्छ, अनि विष्णुको परम्परालाई वैष्णव भनिन्छ, शिवजीको परम्परालाई शैव भनिन्छ। यसरी हाम्रो सनातनको यी पाँचवटा मुख्य सम्प्रदायहरू छन्। यी पाँचवटा सम्प्रदायभित्र पञ्चदेवको उपासना गरिन्छ।
पञ्चदेवमध्ये एउटा देव इष्टदेव हुन्छन्, बाँकी देवता परिवार हुन्छन्। हामी पञ्चायन देवको उपासक सनातन परम्परावाला हौँ। यस कलियुगमा यस सनातन परम्पराका संवाहक 6 जना आचार्य हुनुहुन्छ। पहिलो आचार्य आदिगुरु शङ्कराचार्य, त्यसपछि श्री रामानन्दाचार्य, श्री विष्णु स्वामी, श्री मध्वाचार्य अनि चैतन्य महाप्रभु। यी हाम्रो वैदिक सनातन परम्पराका यस कलियुगका आचार्यहरू हुन्। जो उपासना यी 5 परम्पराभित्र आबद्ध छ त्यो वैदिक हो, त्यो भगवत मार्ग हो। शङ्कराचार्यको परम्पराभित्र आबद्ध भएर उपासना गर्नेवाला मोक्षको प्राप्त गर्छ। रामानन्दाचार्य परम्परामा आबद्ध भएर दीक्षित भएर उपासना गर्नेवाला मोक्ष प्राप्त गर्छ। यसैगरी रामानुज, निम्बार्क, विष्णुस्वामी, माधवाचार्य, यी 6 आचार्यहरू हाम्रा वैदिक सनातनका स्तम्भ हुन्। यी आचार्यहरूको परम्पराभित्रको कुनै पनि सन्त गुरु ब्राह्मणबाट हामी दीक्षित शिक्षित हुन्छौँ भने हामी सनातनी हौँ। यी 5 भन्दा बाहिर जाने बित्तिकै हामी सनातनी वैदिक हुँदैनौँ। बाँकी सब मेन-मेड, मान्छेद्वारा अलिकति अध्ययन गर्यो, केही साधना गर्यो, पूर्वजन्मको केही उसले सिद्धि पायो अनि आफै गुरु भएर परम्परा चलाउँछन्। त्यस्ता परम्परालाई हाम्रो यहाँ सनातनले स्वीकार गर्दैन। हामीले कसलाई मान्ने, कसले भनेको मान्ने, कुन मन्दिरमा जाने, यो कुरा कसरी पत्ता लगाउने भन्दा जुन मन्दिरमा शङ्कराचार्य, रामानन्दाचार्य, निम्बार्काचार्य गए, चैतन्य महाप्रभु जानुभयो, जुन देवताको उहाँले पूजा गर्नुभयो, जुन पद्धति अपनाउनु भयो, त्यही प्रमाणित हो, त्यही हामीले देखो गर्नुपर्छ, सिखो गर्नुपर्छ। मनमाने देवता ठाडो पार्नु, मनमाने नाम राख्नु, मनमाने मन्दिर बनाउनु, मनमाने दीक्षा दिनु, ध्यानमा बस्दा ज्ञान आयो, भोलिपल्ट गुरु भइहाल्यो, देवता शरीरमा आयो त्यसपछि गुरु भयो, यस्तो प्रकारले आत्मकल्याण हुँदैन। न हामीले सामाजिक शिक्षा पाउँछौँ, न हामीले वैदिक शिक्षा पाउँछौँ, न हामीले शास्त्रीय संस्कार पाउँछौँ, न हाम्रो बुद्धि जागृत हुन्छ, न भक्ति हुन्छ, न आत्मकल्याण हुन्छ। जो उपासना स्वयं हनुमानजी, गरुडजी, गणेशजी, शिवजी, अनेकौं हाम्रा ऋषि महर्षिहरू, जो नाम मैले अघि भर्खर भने, तुलसीदासजी महाराज, नाभाचार्यजी महाराज, कबीर, रैदास, धन्ना, मीरा, ज्ञानदेव, नामदेव, तुकाराम, यस्ता यस्ता यी सनातनमा आत्मसाक्षात्कार गरेका महापुरुषहरू हुन्। उहाँहरूले जुन उपासना गरे, हाम्रा सनातन ग्रन्थहरूले जुन पद्धतिले मार्गदर्शन गरे, त्यो बाटो मात्रै आत्मकल्याणको हुन्छ। संसारमा बुद्धिजीवी मान्छे धेरै छन्, संसारमा धार्मिक सामाजिक सेवा संस्थानहरू खोल्ने व्यक्तिहरू पनि धेरै छन्। उनीहरूको कार्य राम्रो छ, म प्रशंसा गर्छु। कतिपय धार्मिक सङ्घ संस्थाहरू र कतिपय धार्मिक व्यक्तिहरू छन्, तिनले सामाजिक सेवा बहुत राम्रो गरेका हुन्छन्। थुप्रो त्यस्ता सम्प्रदायहरू, पन्थहरू छन्, उनीहरूको बोली मिठो छ, त्यहाँ हामीलाई बडो राम्रो स्वागत गर्छन्, वैज्ञानिक तौर तरिकामा सम्झाउँछन्। तर यदि वैदिक सनातनको अखण्ड परम्परा छैन, पञ्चदेवमध्ये एउटाको परम्परा होइन, हाम्रा 5 आचार्य मध्ये त्यहाँ कोही आबद्ध होइनन् भनेदेखि लोकसेवाको लागि, समाजको लागि ठिक छ, आत्मकल्याण त्यहाँबाट हुँदैन। आत्मकल्याण त केवल भगवानको भक्तिबाट मात्रै हुन्छ। अनि त्यसमा पनि यस घोर कलिकालमा आज हामी सामान्य आफ्नो धर्मको परिचयसम्म हाम्रो छैन, हामी जान्दैनौँ। आफ्नो वंश परम्परा, कुलदेवता, उपासना, एउटा स्तुति हामी जान्दैनौँ। अलिअलि देखो सिखो यसो रङहरू जम्मा गर्यो, थपानामा पूजा गरी टोपलो, अगरबत्ती बालो, दियो बालो, त्यहाँभन्दा धेरै हामी जान्दैनौँ। त्यस्तो अवस्थामा हामी कहाँ योग ध्यान समाधि गर्न सकिन्छ? भगवानको शरणागति मात्रै शरणागति हुन्छ। समर्पण भनेको परब्रह्म परमात्माको हो, कुनै व्यक्तिको होइन। कोही व्यक्ति यदि आफ्नो फोटो गालामा टसाउँछ र तेरो मुक्ति हुन्छ भन्छ भने, कोही व्यक्ति मेरो शरणमा आइज तँलाई म भगवानको धाम परमधाम लान्छु भन्छ भने यो कहिले पनि हुँदैन। साधुले कहिल्यै पनि विशुद्ध भगवानको भक्ति गराउँछन् जो सर्वमत सन्तमतको एक मत हुन्छ। जस्तो कि रामकृष्णको भजन संसारभरिका सबै सम्प्रदायका सबै सन्तको एउटा मत हो। सबले शिव नाम, राम नाम, कृष्ण नाम, नारायण नाम वेदले प्रतिपादन गरेको छ। सम्पूर्ण विश्वका सबै सन्तहरूले एक मतमा यो कुरा स्वीकार गरेका छन् र यसैबाट ठुल्ठुला कमलात्मा विमलात्मा ऋषिमुनिहरू तरेका छन्। योग गर्नको लागि चित्त स्थिर चाहिन्छ, ज्ञानको लागि विवेक प्रधान हुनुपर्छ, भक्तिको लागि चित्त निर्मल चाहिन्छ, कर्मको लागि पौरखी हुनुपर्छ, कर्मको ज्ञान हुनुपर्छ। हामीसँग यी सबै कुराको अभाव छन्। हाम्रो चित्त चञ्चल छ, ध्यानमा हामी प्रवेश गर्न सक्दैनौँ। हाम्रो मन मैलोले भरिएको छ। आफ्नै मातापितामा त तुरुन्त दोष देखिहाल्छौँ, गुरुमा दोष देखिहाल्छौँ, भगवानमा दोष देखिहाल्छौँ, त्यो भक्ति हुन सक्दैन। हाम्रो ज्ञान विवेकहीन छ। सम दम विरति विवेक, यो साधन चतुष्टय भनिन्छ। विवेकले युक्त भएको व्यक्तिले मात्रै तत्त्वको धारण गर्न सक्छ। त्यो हाम्रो समयमा यतिखेर कलियुगमा यो पनि सम्भव छैन। अब आत्मकल्याण हाम्रो कसरी हुने त भन्दा एक मात्र मार्ग सबै सन्तहरूको, सबै शास्त्रहरूको एक मत, सबै शास्त्रहरूको एक मतमा भनिएको छ केवल भगवान नाम जाप, भगवान नाम सङ्कीर्तन, भगवत शरणागति। यदि हामीले जानेर नजानेर, बुझेर नबुझेर जसरी हुन्छ, जसले यो सृष्टि बनायो, हामीलाई बनायो, जसलाई हामीले राम भन्यौँ, कृष्ण भन्यौँ, उन परात्पर परब्रह्म भगवान रामकृष्णको नाम जप्यौँ, उनको शरणमा गयौँ भने जसरी पनि कल्याण हुन्छ। भगवानको नाम यति पवित्र छ, नुहाएर जप, ननुहाई जप, भोको पेट जप, खाएको पेटमा जप, जुनसुकै अवस्थामा पनि, जहिले पनि, बिहान बेलुका दिउँसो काम गर्दै, खाँदै, बोल्दै, हिँड्दै हर बखतमा भगवानको नाम जप गर्नाले दशौं दिशाबाट कल्याण हुन्छ, मङ्गल हुन्छ। अरू कुनै उपायबाट हाम्रो आत्मकल्याण हुँदैन। जुन साधना भगवानको नामसँग जोडिएको छ त्यो साधना मात्रै साधना हो। बाँकी भगवान नाम भिन्न यज्ञ, जप, तप, व्रत, अनुष्ठान, तीर्थ यो सबै खण्डित हुन्छन्। त्यसकारणले हामीले मूल वैदिक परम्पराभित्र श्रोत्रिय ब्रह्मनिष्ठ गुरुबाट मार्गदर्शन लिएर अनि साधना गर्नुपर्छ।
अब हाम्रो अवस्था नेपालीहरूको के भयो त भन्दा ठुल्ठुला गाडी घोडा, ठुला नेता पछि लागेका, उनलाई भेट्न ठुलो पैसा खर्च गर्नुपर्ने, लाइन लाग्नुपर्ने, नाम चलेका विदेशी गुरुजनहरू नेपालीको लागि भगवान भइदिए। अनि नेपाली टाउकोले टेकेर यहाँबाट कुन कुनामा पुग्ने दुनियाँको त्यहाँ कुदिहाल्छन्, जति पनि पैसा खर्च गरिहाल्छन्। आफ्नो गाउँको तीर्थ, आफ्नो गाउँको धाम, आफ्नो क्षेत्रमा रहने साधु सन्तहरूप्रति हाम्रो कोही आस्था हुँदैन, कोही मान्यता हुँदैन। अनि राजनीतिक पनि विदेशी, धर्म पनि विदेशी, भोजन पनि विदेशी, अनि नेपालमा शान्ति कहाँबाट आउँछ? सहरका त सहरका भए, गाउँका मान्छेहरू पनि विदेशी वस्तु, विदेशी व्यक्ति, ऊ को हो, के हो, हाम्रो आस्था कहाँ दोहन हुँदैछ, कहाँ जाँदैछ भन्ने कुराको हामीले ख्यालै गर्दैनौँ। धर्म माटोसँग जोडिएको हुन्छ, माटोमा संस्कृति हुन्छ, माटोमा संस्कार हुन्छ। आफ्नो माटोको तीर्थ, आफ्नो माटोको सन्त सद्गुरुले हामीले आफ्नो माटोसँग जोड्छन्, आफ्नो मातापितासँग जोड्छन्, आफ्नो संस्कार संस्कृतिसँग जोड्छन्, हामीलाई एक सूत्रमा बाँध्छन्, हाम्रै घर बलियो हुन्छ। हुन त साधु महात्माहरूको कुनै देश प्रदेश हुँदैन, वसुधैव कुटुम्बकम भनिन्छ। तर पनि तपाईँ खोलापारीको मान्छेसँग जोडिँदा तपाईँको भावभक्ति पनि खोलापारी नै जान्छ, 2 रुपियाँ भएको दक्षिणा पनि खोलापारी नै जान्छ। त्यसमा पनि नेपालीहरूलाई ठग्न सजिलो छ, सजिलै हाम्रो आस्थाको दोहन हुन्छ। तमाम आध्यात्मिक गुरुहरू ती वैदिक सनातनका हुन् होइनन्, आधिकारिक हुन् होइनन्, हामी त्यसको कोही विचार गर्दैनौँ। अनि सहर बजारतिर ठुल्ठुला 5 स्टार होटलमा आएर बस्ने तान्त्रिकको पछि कि त लाग्छौँ कि यहाँबाट धाउँछौँ। त्यसरी हाम्रो आस्था आज बिग्रेको अवस्था छ। सज्जनहरू, हाम्रो तुलसी भाइ एउटा हुनहार व्यक्ति छन्। तपाईँहरूलाई घरि मसँग, घरि कुनै अन्य सन्तसँग जोडौँ, कताबाट राम्रो गरौँ, हाम्रो गाउँमा केही होस् भन्ने उनको भावना, त्यसको म सम्मान गर्छु। सबले ओमकार गर्नुहोस्। उनको भावनामा, उनको चेष्टामा कहीँ पनि खोट छैन, तर पहिचान अनि स्थिरता हुन जरुरी छ। स्थिरतापूर्वक, पहिचानपूर्वक हाम्रो परिश्रम आफ्नो परम्परा र सनातनको मूलभित्रबाट भयो भने आफ्नो पनि कल्याण हुन्छ, राष्ट्र समाज जोडिएका व्यक्तिको पनि कल्याण हुन्छ। त्यसकारणले हजुरहरू सबै सजग रहौँ, सजग बनौँ। हामीले आध्यात्मिक शिक्षा लिइरहँदा सम्भव भएसम्म विरक्त सन्यासी, घर गृहस्थ त्यागेर बालकालदेखि आबाल ब्रह्मचार्य व्रत धारण गरेका श्रोत्रिय ब्रह्मनिष्ठ आचार्य हुनुपर्छ। आज यहाँ तपाईहरूलाई कसैले केही सुनाइदिए तापनि नेपालमा धर्म संस्कृति जाग्ने भयो, फैलाउने भयो भनेर हामीहरूमाथि अत्याचार भयो, तर कहीँ पनि नडगमगाइकन आज पुरै विश्वका सन्त समाजले त्रिदण्ड सहित सम्मान गरेर आचार्य पदले विभूषित गरेका छन्। यो कोही सामान्य कुरा होइन। देशका प्रबुद्ध व्यक्तिदेखि लिएर भारतवर्षका सबै सम्प्रदायको ऐक्य मतमा यत्रो हो हल्ला बदनामी गर्दा गर्दै पनि सन्तहरूले, विद्वानहरूले चिनेर जानेर परीक्षा गरेर तब त्रिदण्डको साथ एक आचार्यको रूपमा आज म तपाईहरूको बिचमा यही देशमा सब प्रकारको आपत्तिलाई, सब प्रकारको विपत्तिलाई झेलेर जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी मातृभूमिबाट धर्म संस्कार संस्कृति जगाएर नेपालको दरिद्रतालाई मेटाएर स्वाभिमानी स्वावलम्बी बनाउने अभियानमा विगत 20 वर्षदेखि न डगमगाइकन न डराइकन म लगातार हिँडिराखेको छु। कोही विदेशी साधु आएर तपाईँको हितको काम गरिदिँदैन, भन्दा छुचो होइन्छ, अन्यथा लिइन्छन्। तर नेपालको घर घर गाउँ गाउँ पन्थहरू, विदेशी पन्थहरू प्रवेश गरेका छन्। ती हिन्दू हुन् पनि होइनन् पनि, को हुन् के हुन्, सब नेपालीहरू आफ्नो संस्कार संस्कृति त्यागेर गुटुटु लागि परेका छन्। त्यसकारणले हामीले पण्डित पुरोहित पढाइरहँदा पनि शास्त्रीय विधि अनुसार पढेको हुनुपर्छ, विधिवत पञ्चदेवको उपासना जानेको हुनुपर्छ। त्यसैगरी दीक्षा लिँदा भगवान नाम जप साधनाको लागि अरू केही उपाय केही पनि चाहिँदैन। हामीभित्र जो कुछ बुराई छ भगवानको नामबाट आफै मेटिँदै जान्छ। आफूलाई कमजोर नठान्नुहोस्, निम्न नठान्नुहोस्। अनि भगवान नाम जपको लागि कुनै विधि विधान केही पनि चाहिँदैन। हाम्रा पण्डित पुरोहितले पहिले पूजा गर्दा के भन्नुहुन्छ पहिलो मन्त्र थाहा छ? ओम अपवित्रः पवित्रो सर्वावस्थां गतोऽपि वः यस्मित् पुण्डरीकाक्षं स बाह्यभ्यन्तर शुचिः पुनः तुमाम शुचिः शुचिः। त्यो मन्त्रको अर्थ के हो? पवित्र अवस्था होस् अपवित्र अवस्था होस्, भित्री पवित्रीको चाहे बाहरी पवित्रको, कुनै पनि अवस्थामा सब अवस्थामा यदि भगवानको नाम जप्यौँ भने त्यो पवित्र हुन्छ। भगवानको नाम जप गर्दा कुनै पनि अवस्थामा ऊ पवित्र हुन्छ भनेर हाम्रा पुरोहितहरूले घरै पछि हाम्रा कुनै पनि पूजा श्राद्ध जे गर्नुपर्दा पनि सबैभन्दा पहिले यही मन्त्र बोल्नुहुन्छ, ओम अपवित्र पवित्र वा सर्वावस्थां सर्वगतपि वा यस्मृत पुण्डरीकाक्षम स बाह्य भ्यन्तर सूची। पुण्डरीकाक्ष यानि भगवानको स्मरण गर्नाले व्यक्ति सूची हुन्छ, पवित्र हुन्छ। जब हाम्रा गाउँघरमा युगौँदेखि यो परम्परा चलिरहेको छ भने यसलाई हामीले ध्यान दिनुपर्छ कि पर्दैन भन्नुहोस् त? यही हाम्रा सबै सन्त ब्राह्मणले बोल्दछन्। त भगवानको नाम नै पवित्र छ, भगवानको नाम साधनै एकमात्र कलियुगमा यही कलिकालन साधन दूजा। यस कलिकालमा योग जप तप व्रत पूजा फलीभूत हुँदैन, केवल भगवान नाम साधना मात्रै सिद्ध हुन्छ। नाम साधनाद्वारा हनुमानजी अखण्ड नाम भक्ति गरिरहनुहुन्छ, स्वयं शिवजी राम नामको जाप गरिरहनुहुन्छ, माँ दुर्गा भवानी नित्य राम नामको जप गर्नुहुन्छ, सनकादिक ऋषि प्रहलाद पराशर व्यास वाल्मीकि आदि सब राम नामका जाप गर्दछन्। हाम्रा वर्तमान युगीन ऋषिमुनिहरू कबीरदास, रैदास, धन्ना, मीरा, ज्ञानदेव, नामदेव, तुकाराम, शङ्कराचार्य, रामानुजाचार्य, निम्बार्काचार्य, वल्लभाचार्य, माधवाचार्य, विष्णु स्वामी, चैतन्य महाप्रभु, रामकृष्ण परमहंस, विवेकानन्द, यी सब महापुरुषहरू राम नामकै जाप गर्दछन्। महाजनो येन गता सपन्थ, महापुरुष जुन बाटोमा हिँडे त्यो बाटोमा हामीले हिँड्नुपर्छ। और यो हिमालयन सिद्ध महायोग साधनाको माध्यमबाट हामीले नाम भक्ति गर्छौँ। हाम्रो रोम रोममा आफसे आप नाम जप सुरु हुन्छ। केही दिन खुरुखुरु गुरुदेवले बताएअनुसार हामीले दिनको 1 घन्टा समय दिने हो भने हाम्रो गुरुजी त भन्नुहुन्थ्यो 6 महिना कमाई बेटा जीवनभर खाई। नाम जप स्वयं कुण्डलिनीको माध्यमबाट हाम्रो 72,000 नाडीमा भित्र प्रवेश गरिसकेपछि आफसे आप तपाईँ काम गरिरहँदा पनि रोम रोमबाट राम राम भइरहन्छ, बोलिरहँदा पनि भइरहन्छ, खाइरहँदा पनि भइरहन्छ, सुतिरहेको अवस्थामा पनि राम राम भइरहन्छ, सपना अवस्थामा पनि राम राम भइरहन्छ, जागेको अवस्थामा पनि राम राम भइरहन्छ, मृत्युको बखतमा पनि राम राम उच्चारण गरेरै मृत्युको प्राप्त हुन्छ। त्यो राम नामको जो उच्चारण गरेर मृत्युको प्राप्त हुन्छन् सिधा ऊ सद्य मोक्ष प्राप्त गर्छ। अलिकति समय निकालेर साधनालाई ध्यान दिन सक्छ, ऊ यसै जन्ममा प्रत्यक्ष भर्खरै भगवत साक्षात्कार गर्छ।
नभए नाम भक्तिद्वारा ऊ सदा सदाको लागि पार उत्र्छ। यस्ता नाम भक्तिलाई नमे प्रणश्यते माम भक्त, मेरा भक्तका कदापि नाश हुँदैन भनेर भगवानले उद्घोष गर्नुभएको छ। सकृदेव प्रपन्नाय तवा स्मृति च याचते अभयम सर्वभूतेभ्यो ददाम्य तद्व्रतम मम। भगवानले जो गुरुमुख भएर एकपल्ट पनि हे राम हे राघव म हजुरको हुँ भनेर मेरो शरणमा आउँछ भने म त्यसलाई अभय गर्ने प्रतिज्ञा गर्छु भनेर भगवानले प्रतिज्ञा गर्नुभएको छ। जसले अनन्य भावले मेरो नाम माम स्मरते नित्य छ, मलाई स्मरण गर्छ भने योगक्षेम वहाम्यहम, म उसको भरण पोषण पालन सब कुछ म गर्छु, म ग्यारेन्टी गर्छु, तर भरोसा मलाई गर त सही भनेर भगवानले भन्नुभएको छ। यही सन्देश सनकादिक ऋषिको हो, यही प्रहलादजी ध्रुवको हो, यही व्यास आदि कवि वाल्मीकिजीको हो, यही गोस्वामी तुलसीदासजी शङ्कराचार्य और रामानुज रामानन्दाचार्य आदि महापुरुषको हो। यही हाम्रो समाजको सनातन परम्परा हो। योभन्दा बाहिर भट्किनु, यताउता सोच्नु, अन्य साधना गर्नु आफ्नो समय बर्बाद गर्नु हो। त्यसकारणले विशुद्ध नाम भक्ति साधनामा सबै एकाग्र भएर जोडिनुहोस्। अब यो 12-13 वर्षको यति लामो ग्याप रह्यो, अब त नरहोस्। तुलसी बाबु अलि सक्रिय भएर तपाईँले अब यत्रो मेहनत गर्नुभयो, 12 वर्ष पहिले 13 वर्ष पहिले मलाई ल्याउनु भयो, फेरि बिचमा बाबा स्वामी पनि ल्याउनु भयो, फेरि मलाई ल्याउनु भयो, फेरि अन्य स्वामी पनि, कई महात्माहरूमा तपाईँ निष्ठा राखे एकदम राम्रो हो। सन्त महात्मामा निष्ठा राख्नुपर्छ, यो हाम्रो संस्कार हो। तर आफ्नो देश, भाषा, सनातन परम्परा आफूलाई सुहाउँदिलो उपासना हुनुपर्छ, त्यो दिव्य उपासना हुनुपर्छ र निरन्तरता हामी अगाडि बढ्नुपर्छ। हाम्रो आस्था हाम्रो केन्द्रमा हुनुपर्छ, विकेन्द्रीकृत हुनु हुँदैन। तब देशमा विकास र संस्कार जाग्छ। त अब आउने दिनमा यही हरिहर मन्दिरको यत्रो हल कति राम्रो बनेछ, अरू निर्माणको कार्यहरू के के गर्नुपर्छ हामीहरू पनि सहयोग गर्छौँ। यसमा आवश्यक पर्ने साथ सहयोग हामीहरू पनि गर्छौँ। निरन्तर यहाँ सत्सङ्ग चलोस्। बिहान बेलुका एक टाइम हजुरहरू जम्मा हुने, विभिन्न आसन प्राणायाम योग आदि गर्ने, यसले शरीर मन ठिक हुन्छ। अनि टक्क बसेर सत्सङ्ग, ध्यान साधना, नाम जप, मुख्य कुरा सब काम छोडेर भगवान नाम जप सङ्कीर्तन, यो महायोग साधनाको माध्यमबाट एकपल्ट अभ्यास गरेपछि सधैँ आफूभित्र प्रवेश गर्छ। यहाँहरूको पुनः कल्याण होस्। नयाँ साधकले निरन्तर अगाडि सिक्ने मार्ग पाउन्, पुराना साधकहरू पुनः चार्ज हुन्, अगाडि बढुन् भन्ने कामनाको साथ अहिले वक्तव्यलाई यहीँ विराम दिँदै आउनुहोस्, हामी थोरै देर साधनामा बसौँ। सबै मञ्चका पनि अगाडि गएर आसन मिलाएर बस्नुहोस्।